केपी ओली सबैजना उसको परिवार लिएर दुबई आइसकेको छ। त्यसलाई बिजनेस लन्चमा राखेको छ अनि दुबईको सरकारले पनि सेक्युरिटी दिएको छ, फुल टाइट सेक्युरिटी दिएको छ, प्रोभाइड गरिदिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली कहाँ छ भन्ने धेरैले प्रश्न उठेको छ, धेरैले जान्ने इच्छा जागेको छ भने प्रधानमन्त्री केपी शर्मा ओली दुबईमा भेटिएको समाचार आइसकेको छ। यो सँगै कतिपयले भने नेपाली सेनाको आर्मी ब्यारेक जङ्गलभित्र घुसेर बसेको छ भनिएको छ।
केपी ओली अहिले दुबईमा छ, हेर्नु त।
यहाँ के को भर्खरै कसरी थाहा पाएको थियौँ भने हाम्रै कलिगले उसलाई असिस्ट गरेर विलचेयर अटेन्डेन्सकोबाट।
सो केपी ओली त्यहाँ पुग्यो, अरू पनि छन् रे। अनि भोलि अब त्योबाट अर्कै ठाउँ जाने प्लान छ अरे। अनि दुबईबाट संरक्षण पनि दिएको छ अरे, त्यहाँको बिजनेस क्लासमा लगेर राखेको छ अरे, अब प्राइभेट रुममा, भिआइपी रुममा राखेको होला होइन। अब सबैजना एयरपोर्ट जाम प्रोटेस्ट गरौँ भनिरहेको थियो, त्यो चाहिँ गर्न मिल्दैन, अर्काको देश हो, त्यहाँको नियम हुन्छ। अब त्यहाँको देशले नै अब संरक्षण दिएपछि हामीले यहाँबाट केही पनि गर्न सक्दैनौँ, फिजिकली गएर झन् गर्नै सक्दैनौँ। सोसियल मिडिया थ्रु हामीले आवाज उठाउन सक्छौँ, इमेल गर्न सक्छौँ होइन, सबैजना भएर इमेल गरौँ, तर हामीले त्यहाँ फिजिकली गएर प्रोटेस्ट गर्ने काम नगरौँ। हिजो धेरैजनाले यहाँ अमेरिकामा पनि अस्ट्रेलियामा पनि फलानाका दाइ छन्, फलानाका छोराछोरी छन्, गएर अट्याक गरौँ भनेर थियो, त्यो गर्न मिल्दैन। हेर्नु कि आफूलाई सेक्रिफाइस गर्नु पर्यो होइन, किनकि यहाँ त कानुन छ, अर्काको देशमा अर्काकै कानुन लाग्छ, हामीले गएर हान्छौँ मार्छौँ भनेर गर्न मिल्दैन है, लागु नियममा बस्नुपर्छ। अनि अर्को यो प्रचण्ड कहाँ छ, विवेक थपलिया कहाँ छ, यिनीहरूलाई पनि खोज्नु पर्यो। केपी ओली दुबईमा, दुबईबाट अर्को देश जाने भाग्ने तयारीमा कहाँ आउँदै होला त दुबईबाट?
केपी ओली र राधिका शाक्य सँगै छन्, त्यो पनि नेपालको जङ्गलमा नै छन् भन्ने एकतर्फी छन् भने अर्को स्रोतले के भनिरहेको छ भने केपी ओली दुबईमा भेटिएको छ, उनीसँगै धेरै मन्त्रीहरू पनि छन्। अब उनीहरूले दुबईबाट पनि अर्को देशमा भाग्ने तयारी गरिरहेका छन्। कतिपयका अनुसार केपी ओली कम्बोडियामा गएको पनि बुझिएको छ, तर यो यद्यपि अहिलेसम्म पुष्टि हुन सकेको छैन। धेरैले भने दुबईमा देखेको बताएका छन्, तैपनि त्यहाँ गए पनि नेपालीले केपी ओलीलाई छोड्ने भने छैनन्।